नरिस किसानसँग सस्तो लिने र उपभोक्तालाई चाहिँ कुनै रेट फरक छैन। मेन कुरो चाहिँ त्यहाँ हामीले बुझ्न पर्ने कुरो त्यहाँनिर छ।
यो बिच
चाहिँ त अब बिचौलिया भन्दा पनि
व्यवसायी नै
त अब हामीले जस्तो चल्ला जति उत्पादन गर्छौँ त्यो त किसानले डाइरेक्ट आउँदाखेरि हामीले उद्योगले कसैले पनि नाफा पाइरहेको छैन, सबै लसमा, पोल्ट्री इन्डस्ट्री पुरै लसमा गइरहेको छ हो।
होइन, सुन न,
र हामीले हिजो जुन भेलामा गऱ्यौँ त्यो गरे हो। हामीले मूल्य पाउनुभन्दा पनि किसानले मूल्य पाएन भने कुनै न दाना न चल्ला कुनै पनि व्यवसाय चल्दैन। र हामीले किसानलाई माथि उठाउनलाई र किसानलाई नै यो रेट मासुको रेट माथि, किन भन्दा 60 लाख चल्ला गाड्नु भनेको 1 करोड 20 लाख केजी चाहिँ मासु उत्पादन हामीले नष्ट गर्नु हो। त्यति गऱ्यो भनेदेखि बजारमा 1 करोड 60
1 लाख कति? 1 लाख कति?
आधै हाल्नु नमो।
20 लाख किलो, 1 करोड 20 लाख किलो चाहिँ मासु चाहिँ हामीले उत्पादन 40 दिनपछि उत्पादन घटाउनु हो। त्यो घट्न साथ पक्कै पनि बजारमा राम्रो असर आउँछ र 160 प्लस किसानले पायो भनेदेखि उनीहरू सस्टेन हुन्छ, विगत बराबर हुन्छ। र अहिले हामी 45 लाख चल्ला प्रति हप्ता छ। होइन, मार्केट त अहिले नेपालको बाहिर विदेश जाँदैन, किन मासु विदेश जाँदैन, नेपालमै हो। नेपालमा अहिले तपाईँहरूलाई भन्नुपर्दा ह्याचरी चाहिँ सबै प्रदेशमा हाम्रो चाहिँ डाटा छ। 1 नम्बर प्रदेशमा नि 2 लाख चल्ला प्रति हप्ता उत्पादन छ, 2 नम्बर प्रदेशमा नि 2 लाख चल्ला उत्पादन छ, 3 नम्बरमा प्रति हप्ता 27 लाख चल्ला उत्पादन छ, 4 नम्बर प्रदेशमा 5 लाख चल्ला प्रति हप्ता उत्पादन छ, 5 नम्बर प्रदेशमा 6 लाख चल्ला उत्पादन छ, 6 नम्बरमा कुनै ह्याचरी छैन, अहिले पहिलो मात्रै एउटा ह्याचरी चाहिँ सुर्खेतमा स्थापना भएको छ। र 7 नम्बर प्रदेशमा नि करिब 1.5 लाख चल्ला प्रति हप्ता उत्पादन छ। त्यसर्थ सबै प्रदेशमा सबै ठाउँमा यो चल्ला गाउँले अहिले हाम्रो जुम्ला दैलेख कहीँ पनि बाटोघाटमा चल्ला कुखुरा कहीँ पनि नगएको ठाउँ छैन। त्यसो भएर हामीले नेपालभित्र मार्केट खोजेन भन्ने छैन, यसलाई विविधीकरण के गर्न सकिन्छ त्यो पनि हामीले सोचेका छौँ र गरिरहेका छौँ। तर के भन्दा हाम्रो चिजहरू बाहिर नजाने र बाहिरको चिज चाहिँ लुकीछिपी बरु आउने, मेन कुरो चाहिँ तयारी मासु आउने भएर अस्ति पनि हामीले चाहिँ एक गाडी दुई गाडी समातेर राजस्वले समातेर गाड्यो। त्यो कि मासु बढी गएपछि त किसानै मर्ने भए। सेप अहिलेसम्म कसैले हिजोसम्म त कसैले चल्ला गाडेको थिएन, नगाडेपछि त यो या त्यो रूपमा त सबै जाने भयो। त्यो जाँदाखेरि चाहिँ किसानलाई नै त्यो उत्पादन बढी भएपछि त कस्ट अफ प्रोडक्सनभन्दा लागत मूल्यभन्दा बढीको हामीले कुरा गरेका थियौँ।
हेलो, सुन न भाइ।
लागत मूल्यसम्म किसानले पायो भने सस्टेन गर्छ। व्यवसाय सस्टेन गर्नलाई हामीले यो गरे हो र किसानले लागत मूल्य पाउनुपर्छ भन्ने हाम्रो चाहिँ लक्ष्यले नै बिउ नै हामीले अहिले रोकिदियौँ भनेदेखि किसानले लागत मूल्य पाउन सक्छ भन्ने हाम्रो चाहिँ सबैको आम धारणा भएर यो निर्णय गरियो। यो बाहिर सब पठाउन सक्ने सम्भावना नभएको र हाम्रो देशभित्र सबै ठाउँमा हामी पुरै जस्तै सार्क ग्याम भयो उठ्छ कि भन्ने थियो, मासु खपत बेसरी छ, तर उत्पादनै बढी भएपछि किसानले लागत त पाएन। किन भन्दा यो 1 महिना 2 महिना होइन, विगत 9 महिनादेखि किसानले लागत पाएको छैन, कुनै इन्डस्ट्रीले लागत पाएको छैन। लेयर्स ह्याचरीले 12 महिना भयो लागत नपाएको। त्यसले गर्दा यो कम्तीमा लागत मूल्यमा हामी बेच्न सक्छौँ कि र उपभोक्ताको हकमा केही पनि फरक छैन। किसानले 120मा बेचिया छ, उपभोक्ताले 280 260मा अहिले नि मासु हिजो 200 कुखुरा हुँदा पनि त्यति नै थियो, घटाएको छैन। हामीले धेरै कोसिस गऱ्यौँ, 2-3वटा भेला काट्ने मासु काट्नेलाई गऱ्यौँ, उनीहरू घटाउनै चाहँदैन। भन्दा तल कस्ट अफ प्रोडक्सन चाहिँ छैन। 160
हुन्छ हुन्छ हुन्छ, म गर्छु।
मङ्सिर 29 गतेदेखि 10 दिनसम्म कुनै पनि ह्याचरीमा चल्ला ननिकाल्ने। उक्त अवधिमा करिब 60 लाख चल्ला उत्पादन हुन्थ्यो। चल्ला निकाल्न ह्याचरी मेसिनबाट सेट गरेका अन्डा समेत नष्ट गर्ने, जति पनि अन्डा राखेको छ मेसिनबाट निकालेर चल्लै ननिकाल्ने, नष्ट गर्ने। 50 हप्ताभन्दा बढीको माउ जातिको प्यारेन्ट बिक्री गर्ने। यो चाहिँ 72 हप्तासम्म चाहिँ प्रडक्सन हुन्थ्यो, हामीले चाहिँ 22 हप्ता अगाडि नै निकालेर यसलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने भयो। र पोल्ट्री क्षेत्रमा देखा परेको समस्यामा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले गम्भीर रूपमा मनन गरी ऋणको म्याद थप पुनर्लगानी गरिनुपर्ने र अहिलेको आवश्यकता रहेको छ। करिब 1 खरब 20 अरब रुपियाँ लगानी रहेको र करिब 1,80,000 व्यक्तिहरू प्रत्यक्ष रोजगारी दिँदै देशमा कुल गृहस्थ उत्पादनको करिब 4% योगदान दिएको पोल्ट्री क्षेत्र धरायसी हुनबाट जोगाउन राज्यको प्रमुख दायित्व रहेको छ। चल्ला मूल्य पनि 30 करोड, एक यो 10 दिनको 30 करोडभन्दा बढी हुन्छ। यो राज्यकै नोक्सानी हो। अब यहाँ व्यक्तिको व्यवसाय।
कोइलर कि के भन्छ अर्को?
कोइलर पनि त्यही भित्रकै हो, त्यो छुट्टै छैन, त्यही कलर कोइलर।
कोइलर अनि
60मा चाहिँ अहिलेको चितवनको कस्ट अफ प्रोडक्सन छ भने हामीले बिउ चाहिँ धेरै बढी चाहिँ लोडै नगर्ने निर्णय छ, जति चाहिन्छ त्यति मात्रै लोड गर्ने छ लेयर्सको मागको आधारमा तल नष्ट हुन्छ।
होइन, यो होइन, म त्यो उसलाई फोन गरेर आउँछु।
त्यो कति हजार हिसाब गरे?
हामीले 50,000 कस्ट हामीले चाहिँ यसलाई कसरी यो सिफारिस नभइकन प्यारेन्ट चल्ला आउँदैन र नेपालमा खपत जति प्यारेन्ट हुन्छ, जति चाहिँ चल्ला हुन्छ त्यसबाट अलिकति सरप्लस 20% सरप्लस अथवा 15% सरप्लस राखेर, किन डिमान्ड पनि वर्षेनी बढिया हुन्छ, त्यसलाई आधार गरेर हामी पशु विभागसम्म कृषि मन्त्रालयसँग बसेर हामी यसलाई पनि एक वर्षभित्र हामी प्लानिङ गर्छौँ। त्यो 2-3 महिनामा हामीले के के रेगुलर गर्न सक्यौँ त्यो बेलामा हामीले प्लानिङ गरेर उपभोक्ता किसानलाई, उपभोक्तालाई र व्यवसायीलाई तिनटैलाई चाहिँ फाइदा हुने गरेर संसारमा धेरै देशमा यो चाहिँ प्यारेन्ट चाहिँ नियन्त्रण छ, श्रीलङ्का नियन्त्रण छ, भारतमा नि धेरै ठुलो उत्पादन कब भेन्चिसले चाहिँ भेनकपले चाहिँ उसले नै कन्ट्रोल गरेर डिमान्ड गरेको 60% भन्दा बढी चल्ला दिँदैन र नयाँ ह्याचरी राख्नु खोज्यो भने प्यारेन्ट चाहिँ 2 वर्षपछि बल्ल दिन्छ। थाइल्यान्डमा नि नियन्त्रण छ, सबै ठाउँमा चाहिँ नियन्त्रण गरेर बिउलाई नै नियन्त्रण गरेर हाम्रा चाहिँ यो आजसम्म नियन्त्रण थिएन र अब हामी व्यवसायीसँग संस्था र कृषि विभाग बसेर हामी यसलाई चाहिँ अनुगमन गरेर कति नयाँ आउने साथीहरूलाई चाहिँ पनि आउन दिने र पुरानोलाई पनि यसलाई चाहिँ कटौती हाल्ने, चल्ला हाल्ने कटौती गर्ने चाहिँ हामीले गर्छौँ। त्यसले चाहिँ पक्कै पनि आउने वर्षहरूमा चाहिँ यो समस्या आउँदैन भन्ने चाहिँ हाम्रो प्लानिङ छ। हेरौँ के हुन्छ, अब त्यो प्लानिङ के हुन्छ, यो भएर चाहिँ आएपछि तपाईँहरूलाई फेरि जानकारी, तर किन तपाईँहरू सबै डे टु डे हामीसँग टचमै हुनुहुन्छ, सबै साथीहरू सँगै छौँ हामी, त्यसले गर्दा त्यो कुरो पनि हामी जानकारी दिन्छौँ। यसको प्रभाव के पर्यो 2 महिनामा त्यो पनि हामी यहाँहरूलाई चाहिँ सूचित गराउँछौँ र एक वर्षमा कस्तो हुन्छ यसले प्रभाव तपाईँहरूले बजार हेर्नुहुन्छ, किनभने त तपाईँहरू कतिपय पत्रकार मात्रै नभएर तपाईँहरू आफू पनि व्यवसायी हुनुहुन्छ, केही चाहिँ कुखुरा पाल्नु भएको छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई नै आइडिया हुन्छ र तपाईँहरूसँग सधैँ हामी छौँ र त्यो अवस्थामा चाहिँ हामी तपाईँहरूलाई चाहिँ सबै जानकारी गराउँछौँ भन्ने निर्णय गरेका छौँ।
अहिले प्यारेन्ट खोरमा कति होला?
प्यारेन्ट खोरमा अहिले 21,63,000 छ।
एक वर्षमा, एक वर्ष यतादेखि मूल्य
हामीले नि विभिन्न टिम बनाएका छौँ र गृह मन्त्रालयले हामी खबर गरेका छौँ र पुलिस प्रशासनलाई हामीले पहिलादेखि सहयोग गर्दै आइरहनु भएको छ।
यो बाहिरतिर विदेश
छैनौँ, जे हामीले ह्याचरीमा छ त्यही रेट दिएका छौँ। हामी किसानलाई चाहिँ छुट्टै मूल्य गरेर जोडेर हामीले दिएका छैनौँ अहिलेसम्म। त्यसले गर्दा हामीले किसानलाई छुट्टै ऊ छ। अर्को सेकेन्ड, हामीले किसानलाई कस्ट अफ प्रोडक्सन घटाउन भनेर नेपाली ह्याचरी उद्योग सङ्घले सबै 7वटै प्रदेशमा, 6वटा प्रदेशमा, 7वटामा हामी प्रदेशमा हामीले एक वर्षमा 4वटादेखि 6वटा ट्रेनिङ किसानलाई चाहिँ कसरी माथि उठाउन सकिन्छ भनेर हामीले तालिम गरेका छौँ र धनगढीदेखि विराटनगरसम्म, काठमाडौँदेखि वीरगन्जसम्म, भैरवा सबैमा हामीले तालिम गरेका छौँ र किसानलाई नै उठाउनको लागि हामीले किसान भएन भने न ह्याचरी रहन्छ न फिल्ड रहन्छ, तर किसानलाई उठाउनलाई नै हामीले तालिमको व्यवस्था पनि गरेका छौँ र त्यो किसानलाई कोही इन्ट्री फी नलिकन हामीले चाहिँ तालिमको व्यवस्था नि हामी तालिम र कसरी चाहिँ किसानको कस्ट घटाउन सक्नुहुन्छ, जाडो मौसममा कसरी हुर्काउने, गर्मी मौसममा कसरी हुर्काउने भनेर हामीले एउटै तालिममा 400 400 किसानलाई हामीले चाहिँ तालिम चाहिँ हामीले चाहिँ टेक्निसियन हायर गरेर, विशेषज्ञ हायर गरेर लगेर हामी तालिम चाहिँ गरेका छौँ। तर किसानको निम्ति केही गरेका छैन, केही गरेका छौँ र यो गरेको नि हामीले किसानलाई नै हो, यो गरेको नि किसानलाई नै हो। यदि किसानलाई हजुर आउँदैन, यो चाहिँ नलिए यहाँको किसानलाई चाहिँ आवश्यक पर्छ, यो चाहिँ किसानलाई सपोर्ट गर्नलाई भन्सार लगाइया हो, तपाईँहरूलाई चाहिँ यहीँ गर्नुहोस् न भन्नुहुन्छ।
एउटा प्रश्न है।
हामीले कानुन बनाउनुहोस्, हामी गर्छौँ।
सही कुरा।
20%, 8% होइन, नेपालमा उत्पादन भयो 20% भन्सार लगाइदिनुहोस्, त्यसमा हामीलाई टाउको दुखाइ छैन। तर अहिले 100% छ। यसलाई चाहिँ एउटा कार्ययोजना बनाएर 3 वर्षभित्र यति गर्ने, 5 वर्ष यति एउटा कार्ययोजना बनाऊँ, त्यो अनुसार काम गरौँ भन्दा उहाँ सुन्न तयार हुनु भएन। उहाँ पढे लेखेको धेरै ठुलो विद्वान, यस सेक्टर मात्र अरू सेक्टर पनि हाम्रो बिगार्ने काम चाहिँ अहिले उद्योगहरू चाहिँ धराशायी हुने काम भएको छ। त्यसले गर्दाखेरि चाहिँ अर्थ मन्त्रालयले हामीलाई सपोर्ट नगरेका कारणले यो चाहिँ अवस्था आएको।
कानुन।
कृषि विभागसँग हामी नियमित सम्पर्कमा छौँ। सबै हामी साथीभाइ, तपाईँहरू जस्तै साथीभाइ नै हुनुहुन्छ, हामी सँगै पढेका सँगै हुर्केका नै सचिव माननीय हुनुहुन्छ, तर केही पनि छैन, जति बाहिर बोलेको त्यो अनुसार केही पनि छैन। र अहिले हामीलाई चाहिँ लास्ट इयर हामीलाई यो मकैहरूमा 1% र 0.75% भटमास र मकैमा थियो, अहिले एकैचोटि 8% आउँदाखेरि दाना प्रति किलो 2 रुपियाँ चाहिँ यसले गर्दा नि बढेको छ। त्यसले गर्दा हामीले अर्थमा दाना मूल्य विभिन्न कम्पनी अलग अलग छ।
कति छ दाना मूल्य अहिले? होइन, यसको चाहिँ ह्याचरीको चाहिँ
ह्याचरी टेन्टेटिभली 50 देखि 55 रुपियाँ चाहिँ ह्याचरीको प्यारेन्टलाई खुवाउनेको चाहिँ छ।
कमर्सियल
इन्डियनले कस्ट अफ प्रोडक्सन गर्दा उनीहरूको अहिले 25देखि 30 रुपियाँ आइसी गरेका छन् र हाम्रो चाहिँ 55देखि 50देखि 55 रुपियाँ। यो चाहिँ के भन्छ प्रोडक्सन कति हुन्छ त्यस आधारमा यो 5 रुपियाँ चाहिँ फ्लेक्जिबल छ। डिमान्ड बढी भएको हुनाले चाहिँ ब्रोइलरको भन्दा नि रेट महँगो छ, तर त्यहाँ चाहिँ रेट कम हुन्छ र मासु नै प्याकिङ मासुहरूमा नि स्लटर गरेर उपभोक्तालाई त आउँछ, तर प्याकिङ गरेर आउने चाहिँ सिस्टम भएको हुनाले त्यस्तो नष्टै गर्ने भन्ने संसारमा त्यस्तो छैन र कहीँ पनि त्यस्तो नष्ट छैन। त्यो चाहिँ प्याकिङ भएर हामी कहीँ फेरि त्यो मासु हामी कहीँ हुनाले त्यहाँ पनि आउँछ, अन्त नि पठाउँछ, उनीहरूले प्याकिङ गरेर can packing गरेर चाहिँ हामीलाई पठाउँछ, चाहिँ प्राप्त हुन्छ। र बाँकी रहेको चाहिँ लेयर्स प्यारेन्ट चाहिँ अमेरिका र चाहिँ जर्मनीबाट आउँछ।
जर्मनी
ब्रोइलर प्यारेन्ट चाहिँ न्युजिल्यान्ड, मलेसिया, थाइल्यान्ड, फिलिपिन्सबाट चाहिँ यहाँ नेपाल आइरहेको छ।
भनेपछि तपाईँहरूको 75,000देखि 1 लाख प्यारेन्ट चाहिँ
केही अमेरिकाबाट नि आएको छ, केही प्रति हप्ता 45 लाख चल्ला अहिले हाम्रो उत्पादन छ। 45 लाख भनेको चाहिँ कस्ट अफ प्रोडक्सन 50देखि 55को हिसाबले गर्दाखेरि कति आउँछ? 9 महिना लास्ट 9 महिना फाउन 2075 फाउनदेखि अहिलेसम्म क्यालकुलेसन गर्नु भने त्यो ग्याप नै हाम्रो लस हो। चाहिँ सबै सरकारसँग कन्ट्र्याक्ट चाहिँ कुनै ल छैन। इन्डियामा कन्ट्र्याक्ट ल छ, बाहिर कन्ट्र्याक्ट ल छ, कानुन चाहियो। हामीले 100 बिघामा किसानकोमा लगायौँ, आज रेट मकैको रेट 43 छ, हामीले 43मा चाहिँ हामीले किसानसँग चाहिँ सम्झौता गऱ्यौँ भने थर्ड पार्टी ग्यारेन्टी सरकार बस्ने अहिलेसम्म कुनै पनि कानुन छैन। यदि त्यस्तो कानुन आएमा र 43 भयो, भोलि चाहिँ सस्तो पऱ्यो भने व्यवसायीले नलिने, महँगो भयो भने चाहिँ किसानले चाहिँ फेरि व्यवसायीलाई नदिने, यो चाहिँ प्रब्लम छ। जब यो सम्झौता चाहिँ कानुन आउँछ, त्यो सम्झौता कानुन आए, हामीले विभागमा नि लबिङ गरेका छौँ, यो कानुन ल्याइदिनु पऱ्यो भनेर। त्यो कानुन आयो भने सूर्यजीले भने जस्तै यो सम्झौता भएर नेपालमा उत्पादन हुन सक्छ। कानुनै छैन। 100% अहिले चाहिँ विदेशबाट आएको छ। हिजो भारतसँग मात्रै आउँथ्यो, आज हामीले अमेरिका, ब्राजिल, क्यानाडा, युक्रेन, बर्माबाट हामीले चाहिँ र मेटेरियल ल्याइरहेको छौँ र र मेटेरियल एकदमै महँगो छ र हाम्रो आफ्नो उत्पादन त्यसलाई दिने इनपुट चाहिँ हामीसँग केही पनि नभएको ढुटो थियो, त्यो ढुटो पनि अहिले इन्डियाबाट आइरहेको छ। हामीसँग भएको इनपुट चाहिँ केही पनि छैन, दानामा चाहिने इनपुट हाम्रो छैन र त्यसले गर्दा हाम्रो कस्ट चाहिँ कम्पेरिटिभली चाइना अब संसारको सबभन्दा ठुलो चाहिँ मासु खपत भएको, सबभन्दा ठुलो अन्डा खपत भएको र उत्पादन भएको देश इन्डिया सबै चिजमा खोर बनाउनुदेखि सबैमा सब्सिडी दिएको छ र उनीहरूको मकै उत्पादन, भटमास उत्पादन आफ्नै भएर नि एक्सपोर्ट गर्ने कन्डिसनको छ र उनीहरूको आउँदाखेरि हामी कहाँ आजको दिनमा यो अहिले यहाँ पनि मैले भने 76 77 75 76को जुन बजेट आयो, बजेटमा चाहिँ भटमासको पिनामा 8%, मकैमा इन्डिया ल्याए 5% र विदेशबाट ल्यायो भने मकै 10% र भटमासमा 10% चाहिँ भन्सार लागेको छ।
हजुर हजुर, को बोल्नुभयो? यसो गर्नु न, 99550 58068मा एकचोटि फोन गरेर यो मसँग ठ्याक्कै कन्फ्युज भयो म।
त्यो पनि हाम्रो चाहिँ कस्टमा जोडिने भएको हुनाले हाम्रो उत्पादन धेरै महँगो छ र हामीलाई सरकारले, तपाईँले भने सरकारले कुनै पनि यो चाहिँ बाहिर निर्यात गर्नलाई सब्सिडी दिने यो बाहिर छौँ। त्यो नोक्सानमध्ये अर्को नोक्सान हो, अलिकति आउने त्यसबाट मात्रै घट्यो होला, अरू वित्तीय संस्थामा हामी जाने हो।
वित्तीय संस्थाबाट लिने हो, लिने पछि कमाएर दिने हो।
अब हजुरहरूले पुग्दा 75सम्म पुग्यो ढुवानी गर्दा ह्याचरीले चाहिँ 65 रुपियाँभन्दा बढी लिएको थिएन।
अधिकतम मूल्य 65सम्म पुगेको थियो, अहिले चाहिँ 30मा हामीले ह्याचरीले बेचिरहेको छ। अनि यसमा
मतले गरे निर्णय हो र हामीले सातै प्रदेश छवटै प्रदेशमा चाहिँ संयोजक गरेर एउटा टिम, सबै टिम बनाएका छौँ। हामीले चाहिँ 1 नम्बर प्रदेशदेखि लिएर 7 नम्बर प्रदेशसम्म सबैको हामी टिम बनाएका छौँ र टिम मुभमेन्ट सबै भइसकेको छ र फर्मेसन भएर मुभमेन्ट चाहिँ 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बरमा हामी दुईवटा टिम बनाएका छौँ। एउटा चाहिँ चितवनको लागि छुट्टै बनाएको छौँ र काठमाडौँमा आज भेला छ। काठमाडौँमा चाहिँ नर्मल्ली आइतबार चल्ला निस्किँदैन, उनीहरू शुक्रबार चल्ला, हिजै चल्ला निस्किने भएको हुनाले आइतबारबाट अर्को मङ्गलबारसम्म चाहिँ हामीले यो राखेकै, त्यही भएर चाहिँ अर्को मङ्गलबारसम्म चाहिँ 10 दिनको भनेर राखेका छौँ। काठमाडौँमा आजै भेला छ, यहाँबाट फर्केर गएर साथीहरू हिजो उपस्थित नभएका केही साथीलाई पनि जम्मा गरेर आजै निर्णय गरेर काठमाडौँ पनि टिम बनाएको छ हाम्रो कोषाध्यक्षको नेतृत्वमा, यहाँ पनि बनाएको छ। 4 नम्बर प्रदेशमा नि युवराज अधिकारीको नेतृत्वमा पोखरामा समिति बनाएको छ र 5 नम्बरमा बासु बडालको चाहिँ संयोजकत्वमा चाहिँ भैरवा दाङ बनाएको छ। दाङमा हाम्रो जिल्ला अध्यक्ष ज्ञानु विश्वालजी लगायतको टिम अहिले यहाँबाट मुभ भइसक्नुभयो, उहाँहरू चाहिँ आजै जानुभयो त्यसमा। र 7 नम्बर प्रदेशमा विवेक भट्टको नेतृत्वमा भएर उहाँ पनि एक्टिभ भएर हिजैबाट काम सुरु गर्नुभएको छ।
हेलो हेलो, के अरे मसँग सुन प्रकाश कहाँ हो तिमी?
हामी सबै प्रदेश 6 नम्बर प्रदेशमा चाहिँ बल्ल प्यारेन्ट हाले हुनाले चल्ला उत्पादन छैन, सुर्खेतमा पहिलो हेचरी आएको छ, नत्र भने अरू 6वटै प्रदेशमा चाहिँ हामीले चाहिँ यसको समिति बनाएर यसलाई।
प्रकाश, आजको लागि के दिउँसैबाट यो चल्ला चाहिँ हामी 3 ह्याचरीमा निकाल्ने भन्ने कुरा भएको छ होइन। अनि अब त्यो अलिक के कसो गरे ध्यान नदिनु चल्ला हो।
यसलाई अनुगमन गर्ने, यसलाई निरीक्षण गर्ने भनेर चाहिँ हामीले चाहिँ गरेका छौँ।
रामनगरको
र ठुलो ह्याचरी जसले हप्ताको चाहिँ 3 लाख 4 लाख चल्ला निकाल्ने ह्याचरीहरू छन्, त्यो ह्याचरीहरूको चाहिँ हिजै नष्ट, सबै 10 दिनको भन्दा हिजै नै नष्ट गरिसक्यो।
सबै सबै चलै ननिकाल्नु न, एक हप्ता एक 10 दिनलाई चाहिँ गर्नु। ल आउनु है, आऊ तिम्रो म पछि भेट्छु, मलाई भेट त आएर।
सबै ठुला ह्याचरी 5-7 वटा जति ठुला ह्याचरी छन् त्यो सबै चाहिँ हिजै बेलुकै नष्ट भइसकेको छ।
म सँगै छु, बेसो छ, बेसो छु।
त्यो भिडियो हामीसँग, भिडियो क्लिप्स चाहिँ हामीसँग आएको छ
यो चाहिँ
भने अहिले हामी चाहिँ देखाउन सक्छौँ। 30 रुपियाँ नेपालभरि 30 रुपियाँ
यही मैले बोलाएँ त।
जसको 55 रुपियाँ चाहिँ लागतै पर्छ।
55 रुपियाँ लागतै पर्छ। हाम्रो 905 रुपियाँ मार्जिन।
5 रुपियाँ हो। तर के छ भने लगानी किसानले नगरेको अवस्थामा फिल्डको रियालिटी चाहिँ किसानले
किसानको हकमा कस्तो छ भन्दा अहिले चाहिँ टोटलमा नेपाल ह्याचरी उद्योग सङ्घले 65 रुपियाँ यो साल हामी 65 रुपियाँ अधिकतम मूल्य चाहिँ विगत
यो साललाई होइन, त्यो विगत वर्षहरू सबै
उही 65 मै किनिरहेछन् कि त्यसो
निकाल्नु
होइन, त्यस्तो छैन, ठाउँ ठाउँ अनुसार
छैन।
त्यो भयो भने अर्को कुरो
फरक छ।
नेपालको नम्बर के हो? एसएमएस गर्नु तपाईँलाई दाइ।
अनुपातमा चाहिँ मासु बन्ने त्यो चाहिँ एकदम राम्रो हुन्छ।
हेलो,
जब 35 दिन घट्छ त्यो एफसिआर चाहिँ रेट चाहिँ बढ्दै जान्छ।
है 15
एफसिआर।
एफसिआर भने दाना खपत रेसियो, जस्तो यदि 35 दिनभित्र बेच्यो भने अहिले नेपालको कन्टेस्टमा चाहिँ 1.7 केजी, 1700 ग्राम दाना खाएर 1 केजी मासु चाहिँ हुन्छ। यदि 35 दिन बढी 40 दिन 45 दिन भयो भने 2 केजी खाएर 1 केजी हुन्छ। त्यो त्यहाँ पनि किसानलाई चाहिँ घाटा हुनसक्छ। त्यसो भएर यस्तो होलिडे धेरैचोटि गर्छन् र हाम्रो चाहिँ फर्स्ट ट्रायल हो, यो हुन्छ नै भन्ने त
अहिले कति दिनमा बेच्यो?
जस्तो के भन्नुभयो तपाईँले जस्तो अहिले
ग्यारेन्टी त अब हामीले भन्न सक्दैनौँ। यो 10 दिन नपाए पनि हिजो पाएको थियो, तर चाहिँ जो चाहिँ सप्लायर चाहिँ बिचको चाहिँ सप्लायर छ उनीहरूले चाहिँ 20-25 रुपियाँ 30 रुपियाँ जोडेर चाहिँ किसानलाई चाहिँ किन किसानले दाना चल्लाको पैसा हाल्न सक्दैन, सबै उधारो गर्ने भए हुनाले उनीहरूले चाहिँ 60-65 अब आफ्नो सप्लायरले आफ्नो कसलाई कति लिन सक्छ त्यो हिसाबले कुनै खाता हेर्ने हैसियतै किसानको भएन।
अनि मकै त आयो नि के अरे भोटास भन्नु नि। त्यो म आएन पत्रकार सम्मेलन। म यो पत्रकार सम्मेलनमा छु, म पत्रकार सम्मेलन।
भनेपछि ह्याचरी बिचमा कुखुराको चल्ला जुन अब
छ भिडियो छ आइरहेको
एक्स्ट्रा चल्ला हामीले चाहिँ बजारमा दिइरहेछौँ, त्यो दिँदाखेरि एक्स्ट्रा मासु उत्पादन भयो। त्यो 15 लाख चाहिँ यो चाहिँ 60 लाख कुखुरा चाहिँ चल्ला रोकिदिँदाखेरि त्यसले चाहिँ गर्छ कि भन्ने अनुमान गरे। अब के हुन्छ ट्रायल हो, यस्तो तपाईँहरूमा ट्रायल हो। मागभन्दा बढ्ता हामीले चाहिँ सरप्लस चाहिँ 15 लाख चल्ला दिएका छौँ। त्यो चल्ला चाहिँ 60 लाख गर्दाखेरि हाम्रो चाहिँ एक महिनाको चल्ला चाहिँ सरप्लस चल्ला रोकियो। त्यो एक महिना रोकिँदाखेरि चाहिँ एक महिनाले चाहिँ मार्केटलाई केही स्टेबल गर्छ कि र व्यवसाय केही धानिन्छ कि भन्ने चाहिँ हामीले प्लानिङ गरेर सोचेर गरे हो। अब यो हुन्छ नै ग्यारेन्टी यो हुन्छ भन्ने त हाम्रो अनुभव छैन, पहिलो अनुभव हो, फर्स्टचोटि गरेका छौँ। यदि अनुभव भयो त्यसले राम्रो काम गर्यो भने फेरि यहाँहरूलाई यो भएछ भने हामी जानकारी गराउँछौँ।
यो जस्तो हाम्रो यो मासु खपत
को चाहिँ विशेष पहलमा हामी छिट्टै सहकारी मार्फत चितवन लगायत पहिला चितवनमा स्थापना गर्ने भने अहिले हामी दर्ताको महानगरपालिकामा दर्ताको प्रोसिजरमा गएको छ। हामी छिट्टै नै यो कुखुरा मासु हामीले 2-3 चोटि भेला गर्दाखेरि घटाउन नसकेपछि हामी आफैले प्रमोट गरेर सहकारीको रूपमा चाहिँ मासु हामी बेच्ने, फ्रेस हाउस हामी नै कुखुरा काटेर हामी बेच्ने र जस्तो अहिलेको रेटमा हो भने हामी 180देखि 200मा हामी उपभोक्तालाई दिन सक्छौँ।
गर्नु ए हो,
त्यो दिने र हामीले कुकिङ पनि सँगै कुकिङ पनि साइडमा प्रत्येक जहाँ हामी चाहिँ मासु पसल खोल्छौँ त्यहीँ साइडमा कुकिङ गरेर पनि दिने भन्ने हाम्रो निर्णय भइसकेको छ। अहिले नगरपालिका दर्तामा छ।
नानीलाई जे गर्न इच्छा गर्नुहुन्छ त्यो गर्नु होला न, म कार्यक्रममा छु।
छिटै हामी बढीमा बढी 2 महिनाभित्र हामी यो चाहिँ सुरु गर्छौँ र यो कसरी हामीले यो बिचकोलाई हामी क्रस गर्न सक्छौँ भने त्यसमा नि हाम्रो सूर्यजीले उठाएकोमा हामी एकदम चिन्तित छौँ।
हुन्छ हुन्छ, त्यो गर्दै हुन्छ। दिउँसो भ्याउँछ अहिले
त्यसमा हामीले 2 महिनादेखि एक्सर्साइज गरेर अहिले महानगरपालिका सहकारी चाहिँ वस्तुगत सहकारी दर्ताको चाहिँ प्रोसिजरमा छ।
कार्यक्रममा छु।
चल्ला नबेच्ने अब एउटा चाहिँ किसानले जिउँदो कुखुराको तयारीको मूल्य पाएन, अर्को चाहिँ ह्याचरीले पनि चल्लाको मूल्य पाएन। अहिले चाहिँ चल्लाको चाहिँ मूल्य कति थियो अहिले?
हामी योजनाबद्ध तरिकाले आउँदैछौँ ऐश्वर्यले भने जस्तो, तर उपभोक्तालाई चाहिँ केही पनि फरक पर्दैन। र सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ स्वागत गर्दै म प्रेस विज्ञप्ति एकचोटि पढेर चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु। तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ बोलाएर यो खबर हामीले चाहिँ सूचित गराउनलाई चाहिँ लामो समयदेखि चल्ला अन्डा कुखुरा उत्पादनमा लागतसम्म पाउन नसकेको अवस्थामा नेपाल ह्याचरी उद्योग सङ्घ केन्द्रीय कार्यालयको आयोजनामा 2076 मङ्सिर 27 गते चितवनमा राष्ट्रिय भेला आयोजना गरिएको थियो। उक्त राष्ट्रिय भेलामा देशभरिका 150 जना ह्याचरी उद्योग व्यवसायीहरूको उपस्थित रहेको थियो। उक्त कार्यक्रममा पोल्ट्री व्यवसायको वर्तमान अवस्था बारेमा गम्भीर रूपमा छलफल हुँदा हाल नेपालमा व्यवसायमा चल्ला, अन्डा, मासु र दाना उत्पादनमा
पत्रकार सम्मेलन गरिरहेको छु।
प्रति हप्ता 45 लाख, लेयर्स चल्ला प्रति हप्ता 2,50,000 र कलर ब्रोइलर प्रति हप्ता 1,70,000 उत्पादन भइरहेको र दानाको लागि आवश्यक पर्ने कच्चा पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा नै बढेको बढेको कारण दानाको मूल्यमा वृद्धि। नेपाल सरकारले विगतको वर्षहरूमा विदेशबाट कच्चा पदार्थ आयात गर्दा भन्सार नलिने गरेकोमा आर्थिक वर्ष 76-77 देखि भन्सार लिने गरेको कारणबाट पनि दानाको मूल्यमा वृद्धि हुन गएको छ। उत्पादन लागतमा दिन प्रतिदिन वृद्धि हुँदै जाने र उत्पादित वस्तुहरूको उचित मूल्य पाउन नसकेको कारण समग्र पोल्ट्री क्षेत्र नकारात्मक प्रभाव परेको विषयमा गम्भीर बनी निम्न निर्णयहरू भएको छ। मङ्सिर 27 गते हिजो उद्योग सङ्घ केन्द्रीय कार्यालय काठमाडौँ। नेपाल ह्याचरी उद्योग सङ्घको प्रेस विज्ञप्ति। निजी क्षेत्रको अथक प्रयासबाट विगत 20 वर्षदेखि उत्पादनको क्षेत्रमा हारेको हुनाले 60 लाखभन्दा बढी चल्लाहरू चाहिँ हिजो चाहिँ गाडिसकिएको छ, जसको प्रभाव चाहिँ 60 लाख भनेको 1 करोड 20 लाख केजी मासु चाहिँ बजारमा आउँदैन, जसले गर्दा चाहिँ केही बजारमा नियन्त्रण हुन्छ कि भन्ने चाहिँ सबैको सल्लाह भावनाले हामीले त्यो किसिमको डिसिजन गऱ्यौँ।
तपाईँ।
निजी क्षेत्रको अथक प्रयासबाट कार्य समितिले स्वागत गर्दै हाम्रो चाहिँ प्रेस विज्ञप्ति म चाहिँ एकचोटि पढेर चाहिँ लास्ट गर्न सकिन्छ भनेर हामीले भेला डाक्यौँ। भेलामा 150 जना भन्दा बढी साथीहरूको चाहिँ सदस्य प्रतिष्ठानहरूको उपस्थिति थियो। सङ्गठन नेपाल ह्याचरी उद्योग सङ्घका, नेपाल दाना उद्योग सङ्घका बिउ भनेको चल्ला कन्ट्रोल गर्यो भनेदेखि पक्कै पनि यो चाहिँ सुध्रिन्छ भन्ने चाहिँ सबैको डिसिसन भावनाले हामीले चाहिँ हिजो एक मतले अहिलेसम्म नेपाली ह्याचरी उद्योग सङ्घको 2056 सालमा स्थापना भएर आजसम्म आउँदा पहिलोचोटि नेपालकै इतिहासमा 10 दिनसम्म चल्ला चाहिँ हामीले चाहिँ सबै मेसिनकै चल्ला सबै गाड्ने निर्णय गऱ्यौँ र कुनै चल्ला चाहिँ लेयर्सको चल्ला बाहेक ब्रोइलरको चल्ला, कलर ब्रोइलर, भाले चल्ला तिनै किसिमको चल्लाहरू कुनै पनि बाटोमा गाडी आउन नदिने र स्वेच्छाले सबैले गाड्ने भनेपछि हिजो नै धेरै साथीले 50% भन्दा बढी हिजो नै निकालेर चाहिँ गाडिसकेको अवस्था छ। गाडी गराउन र नेपालको इतिहासमा पहिलोचोटि।